हामी भरिएर पनि रित्तै छौँ। कविताको शीर्षक छ हामी भरिएर पनि रित्तै छौँ। हामीसँग विश्वकै अग्लो सगरमाथा छ, विश्व प्रसिद्ध बुद्ध जन्मस्थल लुम्बिनी छ। हामीसँग सयौं मनोरम हिमालहरू छन्, हजारौं सुन्दर ताल तलैया वन जंगल छन्। के छैन हामीसँग? विश्वकै दोस्रो धनी अविरल बग्ने नदीहरू छन्, अमूल्य जडीबुटी प्राकृतिक सम्पदाले भरिपूर्ण छन्। तराई पहाड हिमालको बेजोड सङ्गम छ, अनुपम सुन्दर भौगोलिक मन लोभ्याउने भूगोल छ। खोटाङको हलेसी महादेव, सोलुखुम्बुको पाँच पोखरी, झापाको कृष्णा कवल, खोटाङको पोकली झरना हामीसँग छ। इलामको कन्याम, पाँचथरको जोरपोखरी, तेह्रथुमको तिनजुरे, मोरङको विराट दरबार, भोजपुरको ट्याम्के डाँडा, सङ्खुवा सभाको अरुण उपत्यका, धनकुटाको भेडेटार, ताप्लेजुङको पाथिभरा, सुनसरीको कोशी टप्पु। के छैन हामीसँग? सुन्दा तपाईँलाई पट्यार लाग्ला, अविश्वास लाग्ला, तर हामीसँग छ। बाराको गढीमाई, सिराहाको सलहेश दरबार, पर्साको राष्ट्रिय निकुञ्ज, रौतहटको मरघर सिमसार क्षेत्र, धनुषाको जानकी मन्दिर, सर्लाहीको नानीताल, महोत्तरीको जलेश्वर मन्दिर, सप्तरीको छिन्नमस्ता, रामेछापको दोरम्बा, दोलखाको गौरीशङ्कर, सिन्धुपाल्चोकको बन्जी जम्पिङ, धादिङको त्रिशुली राफ्टिङ, सिन्धुलीको सिन्धुलीगढी, काभ्रेको काभ्रे पलाञ्चोक भगवती, नुवाकोटको ककनी, रसुवाको गोसाईकुण्ड, चितवनको बिसहजारी ताल, ललितपुरको पाटन दरबार स्क्वायर, भक्तपुरको नगरकोट, काठमाडौँको मुक्तिनाथ, मकवानपुरको दामन हामीसँग छ। यति मात्र छैन, एकैछिन धैर्य गरेर श्रवण गरिदिनुहोस्। हामीसँग छ मनाङको तिलिचोताल, मुस्ताङको मुक्तिनाथ, तनहुँको बन्दीपुर, नवलपुरको मौलाकालिका, पर्वतको शालिग्राम सेतीबेडी, कास्कीको पोखरा, गोर्खाको गोर्खा दरबार, लमजुङको घलेगाउँ, मादीको पुनहिल, बागलुङको बागलुङ कालिका, स्याङ्जाको सिरुवारी। हाम्रो गौरव, हाम्रो वैभव, अमूल्य सम्पदा हामीसँग छ। म यही विश्राम गरेँ भने अन्याय हुन्छ, त्यसैले मैले भन्नै पर्ने हुन्छ, हामीसँग छ अर्घाखाँचीको पाणिनी तपोभूमि, गुल्मीको रेसुङ्गा तपोभूमि, बर्दियाको राष्ट्रिय निकुञ्ज, नवलपरासीको रामग्राम, रोल्पाको जलजला, कपिलवस्तुको मायादेवी, तिलौराकोट, पाल्पाको रानीमहल, प्युठानको स्वर्गद्वारी, रूपन्देहीको लुम्बिनी, बाँकेको बागेश्वरी, रुकुम पश्चिमको ढोरपाटन, मैकोट, दाङको पाण्डेश्वर महादेव हाम्रा वैभवहरू छन्, हामीसँग छ र आज भन्नै पर्छ। हुम्लाको हिल्सा, सुर्खेतको काँक्रे विहार, मुगुको राराताल, डोल्पाको त्रिपुरा सुन्दरी, जुम्लाको सिन्जा सभ्यता, कालीकोटको पाँचाल झरना, रुकुम पश्चिमको गोतामकोट चित्री, सल्यानको कुबेन्डे दह, जाजरकोटको पाँचकटिया, दैलेखको पञ्चकोशी ज्वाला क्षेत्र हामीसँग छ। म जोड दिएर भन्छु, हामीसँग छ बाजुराको बडीमालिका, बैतडीको त्रिपुरा सुन्दरी, अछामको रामारोशन, कैलालीको घोडाघोडी ताल, बझाङको सैपाल क्षेत्र, डोटीको बडी केदार, डडेलधुराको अमरगढी, कञ्चनपुरको चाँदनी दोधारा, दार्चुलाको अम्पिनापा हामीसँग अथाह सम्पदा रहेको छ। तर हामी कामभन्दा कुरा धेरै गर्दै त्यसैमा रमायौँ, सिङको नबाची गफैले स्विजरल्यान्ड बनायौँ र इतिहासका पानाबाट शब्द झिकेर हामीले भनिरह्यौँ, हामी विश्वकै प्राकृतिक सम्पदामा धनी नेपाली, हामी नुनको सोझो गर्ने स्वाभिमानी वीर नेपाली। तर आज बतासे भाषण गर्न खप्पिस हामी नेपालीले कहिल्यै सकेनौँ सगरमाथा जस्तै शिर ठाडो पार्न, बुद्ध जस्तै संसारभर आफ्नो ख्याति बढाउन, पशुपतिनाथ, पाथिभरा र मुक्तिनाथ जस्तै आफ्नो आस्था कायम राख्न, फेवा रारा र मेघनाथ ताल जस्तै विशाल रूपमा फैलन, न त हामीले सक्यौँ कोशी, गण्डकी र कर्णाली जस्तै विकासको मूल फुटाउन। हरेक पटक ठक्कर खाँदा पनि घाम लागेन हाम्रो घाइटोमा, उग्रिएनन् हाम्रा आँखाहरू, सजिएनन् सिपले पाखुरीहरू। देशको रक्षक बन्न छोडेर लाउरे बन्न सिपालु हामी विदेशका कोठी गल्ली र खाडीका मरुभूमिमा पिल्सिरह्यौँ, बिर्सिएर आफ्नै जन्मभूमिको माटो र भोटो विदेशका मरुभूमिमा पसुना चुहाउन दौडिरह्यौँ। हजुर, नपत्याए हेर्नुहोस्, आज हाम्रो देशको विडम्बना, सिमानामा ठहिरेका जङ्गी पिलरहरूलाई ढाल्दैछन् सकुनीहरू, नेपाली आमाको छाती चिर्न उद्धत बनिरहेका छन् दुष्टहरू। तर विडम्बना, हामी पानी बेच्न छोडेर मूल बेच्दैछौँ, बिजुली बेच्न नसकेर सिङ्गो नदी नै बेच्दैछौँ, खनिज उत्पादन बेच्न नसकेर सिङ्गो खानी नै बेच्दैछौँ, फल बेच्न नसकेर सिङ्गो बगैँचा बेच्दैछौँ। सिप सृजना र प्रतिभा बेच्नु पर्ने हो, तर हामीले सिधै युवा र युवती बेच्दैछौँ। बेच्नु पर्ने हो महँगोमा औषधि हो, तर सस्तोमा जडीबुटी बेच्दैछौँ। हुनु पर्ने हो केही महिना केही वर्षभित्र तर विकास, तर लथालिङ्ग भताभुङ्ग पारेर छोडिन्छन् बाटोघाटो र पुल, र हामीले भोग्नुपर्छ सधैँ विनाश, वर्षौँ वर्षसम्म सधैँ विनाश। त्यसैले त दुःख साथ भन्नुपर्ने हुन्छ, हामी भरिएर पनि रित्तो छौँ, हामी भरिएर पनि सधैँ रित्तो छौँ, हामी भरिएर पनि सधैँ रित्तो छौँ। धन्यवाद, नमस्कार।